यता बाटो बन्द रहेछ अनि हामी यो उकालो हिँड्दैछौँ, कच्ची जस्तो रहेछ। ओहो। हाम्रो यात्रा काठमाडौँदेखि पोखराको सम्म छ है। अनि त्यहाँ हामी कता कता जान्छौँ, हामी कन्टिन्यू भ्लग गर्छौँ। ल हेर्नुहोस् झिल। ओ बुढो। ओ ल गाइज होइन, पोखरा जाने बाटो हामी चाहिँ हिँड्दैछौँ। यो पारीको भ्यू।
आमा, पोखरा जानु मिल्छ नि यहाँबाट?
यहाँबाट चाहिँ उयो मनोकामनाको केबल कार लाग्दो रहेछ है। के गएको साना ऊ त्यो डल्लो डल्लो। ओ, ल हेर्नु त गाइज, कस्तो
मैले देखाएको होइन।
यो बाटो बिग्रेर हामी कहाँको कच्ची कच्ची छिरेर हिँड्दा यहाँ बाटो पनि उ रहेछ। सोध्दै सोध्दै खोज्दै खोज्दै यहाँ एउटा बोर्डर रहेछ साना, देउराली भन्ज्याङमा
कता हो?
आइपुग्यौँ यहाँ।
यता हो।
पोखरा यता हो।
मेन रोड त त्यही हो।
मेन रोड त
बाटो बन्द।
यहाँबाट बन्द भयो अरे।
हजुर।
किन?
त्यहाँ बनाउनु ला रहेछ।
यहाँबाट ठ्याक्कै त्यो काफल चौर पुग्छ, एउटा डाँडा कटेपछि एउटा खोल्चो आउँछ, खोल्चो यस्तो खोल्चो आउँछ, खोल्चोबाट ठ्याक्कै त्यो खानी खोलाको चौकी अगाडि पुग्नुहुन्छ। काफल चौर चाहिँ कट्नु पऱ्यो।
त्यहाँबाट कति लाग्छ अनि पोखरा जानु?
पोखरा त त्यो मेन रोडमा पुगेपछि अब खानी खोला त्यही भयो, अनि त्यहाँबाट नौ बिसेबाट कति किलोमिटर मलाई पनि थाहा भएन।
हस्, धन्यवाद। हिमाल हेर्नुहोस् गाइज, त्यहाँनिर हामी यस्तो यस्तो बाटो हिँड्दैछौँ है। यो हेर्नुहोस्। ल हेर्नुहोस्, पानीको भ्यू हेर्नु होइन, जुम गराएर। बिस्तारै सानो चिप्लो रहेछ यहाँ त। शीत परेर रहेछ यार। त्यो पारीको हिउँले गर्दा होला क्या। सानो थाहा छ मलाई, सिन्धुपाल्चोक गएको जस्तो फिल भयो यो बाटो हिँड्दा है। तर गाडी ल्यायो भए बन्द हुने रहेछ, अनि कहाँबाट आउने? यो बाटो भेट्नलाई पनि त उ गर्नु पर्थ्यो। ल है गाइज, म चाहिँ ठाउँ ठाउँको क्लिप दिन्छु होइन। अब कन्टिन्यू गर्दै गयो भने लामो 1 घन्टाको होला, तपाईँहरूलाई हेर्न बोर लाग्छ। यहाँ चाहिँ लास्ट चिसो छ होइन, तर हामीले एकदम कपडाहरू बोक्ने। उ त्यो एउटा दाइ आउँदैछ क्रेट बोकेर।
दाइ, यो पोखरा जाने कता हो? पोखरा जानेपट्टि। अँ।
तलतिरको।
यहाँ पोखरा।
अब पोखराकै सोध्नु पर्यो नि। अब हामी जाने पोखरा, अन्तको सोधेर नहोला। ल हेर्नुहोस् त हिमाल। वाउ, बिस्तारै है। तिमीलाई देखेर हिमालै हाँसेको। दुई दुईटा ज्याकेट लाउनु भयो नि। टाढा टाढा भ्यू हेर्नु है।
यो केबुल कार यो यसबाट आउँछ र है त। हामी चाहिँ पोखराको बाटो भेटिसक्यौँ है हामीले है साना। पोखरा छिर्ने बाटो भेटिसक्यौँ। ल्याउनु पर्ने रहेछ साना। मेरो ल हाम्रो लभ पर्नुभन्दा अगाडि नै सानाले चाहिँ मलाई पोखरा घुम्न लैजान्छु भन्नुभएर सोच्नु भएको रहेछ होइन। अनि त्यो सपना चाहिँ आज पुरा हुँदैछ, हामी जाँदैछौँ बुढाबुढी।
यस्तो लाएर हामी जाँदैछौँ होइन। अनि हामी यता डाँडा काँडा हिँड्दै
ए बेला खोकी लागेको मार्नुहुन्छ खोकी लाग्दा बाटो चाहिँ खत्तम छ। हामी कस्तो बाटो आयौँ तपाईँहरूलाई मैले देखाइनँ, किनकि त्यहाँ मोबाइल समाउने मेरो हालतै थिएन क्या, त्यस्तो थियो होइन। त्यही भएर मैले त्यो बाटो देखाइनँ। यति खत्तम बाटो छिरेर आयौँ कि हामी 1 घन्टा लाग्यो त्यताबाट आउने हाइवेमा छिर्नलाई। ल गाइज, हामी चाहिँ होइन टुक्का टुक्का देखाउँदै हिँड्छौँ। अब के गर्नु, यस्तै छ। हामी लामो यात्रामा लागिसक्यौँ। ऊ साना अघिको बाइक। ल है गाइज, हामी चाहिँ जाँदैछौँ। हेर्नुहोस् यहाँको भ्यू। यत्रो यत्रो टिपर आउँदो रहेछ नि यहाँनिर। फेरि मफलर कहाँ, हावाले मोबाइलै हल्लाउला जस्तो नि हल्लाउँदो रहेछ। हामी चाहिँ होइन, यो खोइ के ठाउँ हो साना? फोन आयो। गाइज, बाटो यता पनि बनाउनु लाएर छ। हामी चाहिँ घुम्दै घुम्दै यो के कोसी हो, अब यस्तो बाटो जान लाग्यौँ हामी। ल मारु, कसरी जाने होला त भगवान् यहाँबाट। त्रिशुली नदीबाट फेरि बाटो बिग्रिएको रहेछ, माथि उकालो लाग्यौँ होइन। त्रिशुली नदी तर्दैछौँ है गाइज। त्रिशुली नदी। यो चाहिँ हामी त्रिशुली नदीको साइडबाट हिँड्दैछौँ होइन। ठाउँ ठाउँमा बाटो बनाउनु लाएर कच्ची कच्ची हिँडेर हालत, ठाउँ ठाउँमा बाटो बनाउनु लाएर कच्ची बाटोबाट हिँड्नु परेर धुलै धुलै धुलो। हाम्रो हालत चाहिँ यस्तो छ है पोखरा। पुरै गाडी जाममा परे हौँ। बाटो बनाउनु लाएर चाहिँ पुरै खत्तम। हालत हेर्नु, कपडाको हालत, मेरो हालत हेर्नु। यत्तेरिका, कपाल पनि जता लगायो त्यतै जाने हो। साना कति धुलो टाँसे ज्याकेट, कालो ज्याकेट हेर्नु। भुइँ हेर्नु है त, म भुइँ देखाउँछु। ए बुढाको हालत यस्तो दलदले बाटोबाट साना खुट्टा बरु भयो नि होस् है, टेकेर हिँड्नु ल। गाह्रो छ, गाह्रो छ।
आमा आमा, पुरै गाडीको जाम, बाटो बनाउनु लाएर। हेर्नुहोस्, हामी अघि नै पुग्नुपर्ने पोखरा यस्तो छ हालत। ओ मेरो ए गाडी जाम हेर्नुहोस् त, कहाँदेखिको जाम। साना, हामी आउने बेला कति बेला आउने होला है? यस्तो जाममा परिन छ। पोखरातिरै घर जाम गर्नु पर्ला, पोखरातिरै घर जाम गर्नु पर्ला जस्तो। यस्तो छ हाम्रो हालत। गाडी लिएर आउने त झन् जाममा पर्छन् है पुरै। हामी त बाइक भएर यसो यहाँ काचा कुच्ची छिरेर भए पनि निस्किरहँ। हाम्रो हालत यस्तो भइरहेछ होइन, टक्क लाएर हामी जाँदैछौँ। पारी मनोकामना केबल कार कुदिरहेको छ। धेरै टाइम लाग्दछ है साना हाम्रो घरबाट मनोकामना आउन नि? मनोकामना आउन नि धेरै टाइम लाग्दछ है। चन्द्रगिरी चाहिँ हो कि क्या हो? चन्द्रगिरी चाहिँ हो कि क्या हो? अनि मन्दिर चाहिँ कहाँ हो त खै? हजुर, त्यो गेट हो होइन मनोकामना जाने।
बागलुङ पुग्छ।
नारायणगढ।
अनि यो गोर्खा चाहिँ यता लाग्यो भने, उहाँबाट यता लाग्यो भने गोर्खा, यता लाग्यो भने नारायणगढ।
गोर्खा। पोखरा अब यहाँबाट 52 किलोमिटर छ। बागलुङ पञ्चाकोट भन्छ नि। ल हामी अब उसमा आइपुगे जस्तो छ साना, मुगलिङ आइपुग्यौँ है हामी। अब यहाँबाट 52 किलोमिटर। हाम्रो यात्रा जारी छ। मुगलिङको बजार। यो हामी अब पोखराको पुल तऱ्यौँ है अब पोखरा जानको लागि होइन।
कहीँ राखेर आज
बहनी
बस्ने होइन यहाँ।
साना, यो कहाँ रे?
यो मुगलिङ खोला।
टुरिस्ट हुनुभयो आज तपाईँ त, के हो? नझिक्नु हो, त्यति गर्नु न। जाडो छ बा यहाँ त पुरै।
हामी त मुगलिङमा जाडो छ।
हामी चाहिँ होइन बुढाबुढी टक्क यता हेर्नु।
हामी चाहिँ घुमघाममा व्यस्त छौँ आज। के हो?
अब हामी फोटो खिच्छौँ अनि त्यसपछि यहाँबाट फेरि जान्छौँ। देखियो।
कुन हिमाल रे? फाइनली हामी पोखरा। ल गाइस, हामी चाहिँ पोखरा आइपुग्यौँ। ल भोलि देखाउँछ हामी। रात पऱ्यो, 6 बजिसक्यो होला है गाइस होइन। हाम्रो चाहिँ अब भोलि हुन्छ यहाँको घुमफिर होइन। हामी घुम्न चाहिँ जान्छौँ एकचोटि बाहिर होइन सानो? म त गएँ नि, यत्तिकै जाने हो। म त निन्द्रा लाग्यो। हामी चाहिँ रातिको भ्यू हेर्दैछौँ होइन पोखराको। यो मेरो यता झारिदिनु न, पछाडिको के यो। हामी चाहिँ रातिको भ्यू हेर्नु जानु लाग्यो बुढो। पोखराको रातिको भ्यू, फेवाताल होइन।
हेलो।
कस्तो लागिरहेको तपाईँलाई पोखरा? ए साना, यता आउनु।
हेलो गाइस, पोखरामा छौँ। तर गर्मी भएको अवस्था भइसक्यो अहिले।
अँ के यस्तो पुरै छाता लाएर चाहिँ यहाँ।
यो भाइरल भयो नि।
साना, म अगाडि जान्छु, ल न तपाईँ।
हेलो अमृता, तिमीलाई कस्तो फिल भइरहेको छ पोखरामा?
मलाई त एकदम रमाइलो।
हामी बाइकमा आए पनि हामी त्यति थकित महसुस गरेका छैनौँ।
एकदम मुख त उज्यालै छ।
पुरै हामी ह्याप्पी छौँ। यहाँ पुरै चिकन आइटम चाहिँ यहाँ रहेछ। आहा।
घुम्दैछौँ।
अगाडि हेर है।
राति राति हामी फेवाताल जाँदैछौँ है बुढो।
अँ।
मेरो करले।
वाउ, यहीँबाट देख्छ।
कहाँ देख्नुभयो तपाईँले? रातिको भ्यू ऊ आएर छ।
रातिकालीनको भ्यू।
हामी बुढाबुढीको यात्रा चाहिँ रमाइलो भइरहेछ। ए, छोडिदिनु छोडिदिनु भने अहिले भोलि खिच्ने हो क्या उज्यालोमा। फेवाताल।
तर यहाँ लाइट राख्नुपर्ने क्या है।
अँध्यारोमा त के काम लागेर। अब हामी भोलि दिउँसो चाहिँ यहाँ चढ्ने छौँ। अझ भ्यू हेर्न आएको। पोखराको भ्यू रातिको। हामी बुढाबुढीको यात्रा।
यहाँ बसौँ त एकछिन हामी। अनि असल बसेको।
आउनु न यहाँ तल। बुढो, तपाईँलाई यो डुङ्गा चढ्न मन लाग्यो छैन?
किन नलाग्नु नि? म यहाँ चढ्ने भनेर आएको हो।
मन्दिर यहाँ कहाँ बिचमा छ नि?
उ त्यो।
होइन, डुङ्गा हो त नि। गाइस, हामी चाहिँ अब रुमतिर जान लाग्यौँ होइन, फर्क्यौँ। हाम्रो यो चाहिँ फर्स्ट डे हो है। हाम्रो भोलि डे टू चाहिँ हेर्नु होला हामी कहाँ जान्छौँ। हामी फेरि यहीँ आउँछौँ भोलि बिहान चाहिँ होइन, अनि डुङ्गा चढ्छौँ। त्यसपछि हाम्रो सिधै अर्को ठाउँको यात्रा छ भोलि हामी भन्ने छौँ। अब चाहिँ हामी रुमतिर जान लाग्यो। अहिलेलाई यति नै हो होइन। सो बाई बाई गर्नु।
Good night.
Bye, good night.